सब्स्क्राइब गर्नुहोस् टेक्नोलोजी अफ नेपालको र बेल आइकनको दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिला देख्नको लागि।
साथीहरू नमस्कार, म हो ख्याम भट्टराई र तपाईँ अहिले हेर्दै हुनुहुन्छ टेक्नोलोजी अफ नेपाल। साथीहरू, आज हामीले कुरा गर्नेछौँ युट्युबमा भिडियो अपलोड गरिसकेपछि हामीलाई थम्बनेलको आवश्यकता हुन्छ र त्यो थम्बनेल हामीले कसरी बनाउने र त्यो थम्बनेल तपाईसँग पिसी छ भने त सजिलो हुन्छ, कम्प्युटर ल्यापटप छ भने सजिलो हुन्छ बनाउन, किनकि फोटोसप तपाईँले प्रयोग गर्न जान्नुभएको छ भने पिसी छ भने तपाईँलाई सजिलो हुन्छ बनाउन। तर तपाईसँग पिसी छैन भने आफ्नो मोबाइलबाट कसरी थम्बनेल क्रिएट गर्ने त्यसको विषयमा सम्बन्धित रहेर कुरा गर्नेछौँ। सजिलो छ, म एउटा एप्स तपाईँलाई डाउनलोड गरेर देखाउँछु र त्यो एप्सलाई कसरी प्रयोग गर्ने र त्यो एप्सबाट थम्बनेल कसरी क्रिएट गर्ने त्यसको विषयमा सम्बन्धित रहेर कुरा गर्नेछौँ र त्यसको लागि तपाईँहरूले भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ। आउन साथीहरू, भिडियो सुरु गरौँ। सुरुमा आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ तपाईँ सबैभन्दा सुरुमा, र मोबाइलको प्ले स्टोरमा गइसकेपछि यहाँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ पिक्सल ल्याब। तपाईँले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ सबैभन्दा सुरुमा। र यो डाउनलोड भइसकेको छ र यसलाई ओपन गर्नुहोस्। र तपाईँले यहाँ एकदमै ध्यान दिनुपर्ने कुरा सुरुमा के छ भने तपाईँले यहाँ देख्नुभएको छ दायाँतिर सबभन्दा माथि तीनवटा डट छ, त्यसलाई क्लिक गर्नुहोस् र यहाँ तपाईँले चुज गर्नुपर्ने हुन्छ इमेज साइज। यहाँ त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ इमेज साइज युट्युब थम्बनेल भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ अरू पनि बनाउन सक्नुहुन्छ, कस्टम, स्क्वायर, प्रोफाइल पिक्चर भनेछ, त्यस्तै युट्युब च्यानल ब्यानर पनि भनेछ, अनि YouTube thumbnail, Facebook cover art, यस्तै Google plus cover photo, Twitter, यस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अरू कुनै चुज गर्नु पर्दैन, सुरुमा युट्युब थम्बनेल यहाँ देख्नुभएको छ, यसलाई चुज गर्नुहोस्। यसको साइज हुन्छ 1280 र 720 र यसलाई तपाईँले ओके गर्नुहोस्। र यसलाई ओके गरिसकेपछि तपाईँले यहाँ ए भन्ने यहाँ अप्सन देख्नुभएको छ तल, यसलाई क्लिक गर्नुहोस् र यहाँ एडिट, तपाईँले एडिट गर्न सक्नुहुन्छ। तपाईँले के लेख्न चाहनुहुन्छ तपाईँले यो लेख्न सक्नुहुन्छ। यति लेखिसकेपछि तपाईँले यसलाई एकै ठाउँमा राख्नको लागि तपाईँले यहाँ यसलाई लक गरिदिन सक्नुहुन्छ र यो यता दायाँ बायाँ केही पनि हुन्न, तपाईँले यसरी। त्यसपछि तपाईँले फेरि अर्को लेख्नको लागि यहाँ टेक्स्ट प्लस भन्ने यहाँ अप्सन देख्नुभएको छ, यसलाई क्लिक गर्नुहोस् र यहाँ एडिट, तपाईँले यहाँ फेरि यहाँ लेखेर यसलाई लेखेर फेरि यहाँ यसलाई लक गरिदिन सक्नुहुन्छ। र त्यस्तै यहाँ तपाईँले फोटोहरू राख्न सक्नुहुन्छ, यसमै फोटोहरू राख्न सक्नुहुन्छ। अब तपाईँले के चाहिएको छ यहाँ तपाईँले फोटोहरू राख्न सक्नुहुन्छ, यहाँ तपाईँले फोटोहरू राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ भर्खरै यहाँ क्रिएट गरेको थिएँ एउटा स्यामसङको, यसैबाट मैले क्रिएट गरेको थिएँ। यसरी हेर्नुहोस्, यति राम्रो तरिकाले तपाईँले गराउन सक्नुहुन्छ र फोटोहरू राख्न सक्नुहुन्छ। जस्तै फोटोलाई यतिसम्म, यति यो जति तपाईँले देख्नुभएको छ यो साइजभरिको राख्नुभयो भने तपाईँको युट्युबको थम्बनेलमा ठ्याक्क फिट, बराबर फिट भएर बस्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी। त्यसपछि यहाँ डिलिट गर्न चाहनुभयो भने यहाँ डिलिटको अप्सन देख्नुभएको छ। त्यस्तै यहाँ ड्र गर्न सक्नुहुन्छ, त्यस्तै ड्र गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले अब यदि यो लेखेको तपाईँको यदि मिस्टेक छ भने फेरि यसलाई यहाँ लक गर्नुभएको छ, त्यसलाई फेरि खोलेर यसमा क्लिक गरेर यसलाई चाहिँ फेरि एडिट गर्न पनि सक्नुहुन्छ। तपाईँले त्यहीँ जहाँ सुरुमा तपाईँले क्लिक गर्नुभएको थियो त्यसलाई एडिट पनि गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी तपाईँले एडिट गरेर ओके गर्न पनि सक्नुहुन्छ। त्यस्तै तपाईँले अब यो अगाडि लेखेको मिलेछ कि नै, जस्तै अब तपाईँले ब्याकग्राउन्ड पुरै चेन्ज गर्नु छ, पुरै चेन्ज गर्नु ब्याकग्राउन्ड छ भने तपाईँ सुरुमा एडिटमा जानुहोस् र यसलाई अझै फुल तरिकाले लेख्नुहोस्, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँ यसलाई साइज सोझो बनाउनुहोस् र यहाँ साइज दिएको छ यसलाई फुल गर्नुहोस्, कति तपाईँलाई यो हाम्रो पुरै फुल गर्नेछौँ। त्यसपछि यसलाई क्लिक गर्नुहोस्, हाम्रो व्हाइट रङको कलरमा यहाँ लेखिएको छ र यसलाई यहाँ तपाईँले देख्नुहुन्छ ब्याकग्राउन्ड सिनमा तपाईँले यहाँ व्हाइट लगाउनु भयो भने पुरै तपाईँले व्हाइट देख्न सक्नुहुन्छ। त्यस्तै अब यहाँ एडिटमा जानुहोस् र अब तपाईँले सरी, र यसलाई लक गरिदिनुहोस्। र त्यसपछि अब तपाईँले यहाँ लेख्न सक्नुहुन्छ तपाईँले यसरी लेखेर तपाईँले अब यहाँ हेर्नुहोस्, अब जस्तै यो व्हाइट कलर छ, सरी यो व्हाइट कलर छ, यसलाई कलर चुज गरेर फेरि तपाईले रेडमा लान सक्नुहुन्छ अथवा अन्य ब्ल्याकमा लान सक्नुहुन्छ। र त्यस्तै यसलाई क्लिक गरेर फेरि यहाँ गएर साइज बढाउन सक्नुहुन्छ। यो साइज तपाईलाई कति चाहिएको छ। र त्यस्तै यहाँ फ्रन्ट देख्नुभएको छ, फ्रन्टमा तपाईलाई कुन मनपर्छ त्यो फ्रन्ट राख्न सक्नुहुन्छ। त्यस्तै तपाईको स्टाइल छ, स्टाइलमा कस्तो राख्न चाहनुहुन्छ, अनेक किसिमको यहाँ तपाईले देख्न सक्नुहुन्छ। त्यसपछि ब्याकग्राउन्ड भयो, ब्याकग्राउन्डमा सिन तपाईले कुन राख्न चाहनुहुन्छ। अब यसलाई पनि ब्याकग्राउन्डमा जस्तै रेड लगाइदिन पनि सकिन्छ। जस्तै ब्याकग्राउन्डलाई अन गरौँ, जस्तै रेड लगाइदियो भने ल हेर्नुहोस् तपाईले यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै तपाईको यहाँ देख्न सक्नुहुन्छ अरू अरू पनि छ यसमा, जस्तै 3D text छ अनि 3D rotate छ, त्यस्तै अन्य फिचर्सहरू पनि यसमा अभाइलेबल छ। यो एकदम सजिलो छ, गराउन गाह्रो पनि छैन। तपाईले यहाँ जस्तै फोटोहरू लान चाहनुहुन्छ भने फोटोमा ड्र छ, त्यस्तै अन्य तपाईले यहाँ एरोहरू पनि दिन सक्नुहुन्छ। एरो ल हेर्नुहोस्, यहाँ कलर राख्न सक्नुहुन्छ, जस्तै कुन कलर चाहियो, जस्तै कुनै तपाईले पोइन्ट त्यसलाई टार्गेट गर्न खोज्नु भएको छ भने कुनै कुरालाई तपाईले यसरी एरो पनि देख्न सक्नुहुन्छ। जस्तै एरो पनि यस्तै घटाउन बढाउने गर्न सक्नुहुन्छ। यहाँ तपाईले यसमा अनेक सुविधाहरू छ, तपाईले यसरी एरो दिएर गराउन सक्नुहुन्छ तपाईलाई यदि चाहिएको छ भने। त्यस्तै तपाईले यहाँ क्लिक गर्नुभयो भने तपाईले यहाँ विभिन्न किसिमका अप्सनहरू देख्न सक्नुहुन्छ। ग्यालरी डाइरेक्ट क्यामेराबाट खिचेर लिन सक्नुहुन्छ इमेजहरूलाई। तपाईले त्यस्तै कलर्स, ट्रान्सप्यारेन्ट्स, इमेज साइज भनेको छ, क्रप इमेज फ्रम ग्यालरी भनेको छ, फ्रम क्यामेरा भनेको छ। तपाईले यहाँ नोइजहरू यहाँ अप्सनहरू देख्नुभएको छ, विभिन्न किसिमका यसमा अप्सनहरू छ। यसरी क्रिएट गरिसकेपछि यहाँ तपाईले फेरि यहाँ तीनवटा डट देख्नुभएको छ दाहिने साइडमा सबैभन्दा माथि, यसलाई क्लिक गर्नुहोस् र यहाँ एक्सपोर्ट इमेज यहाँ अप्सन देख्नुभएको छ, एक्सपोर्ट इमेज र सेभ टु ग्यालरी। तपाईले यति गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईको थम्बनेल क्रिएट भइसकेको छ र तपाईले यहाँ देखिसक्नुभयो यति सजिलोसँग थम्बनेललाई क्रिएट गर्न सकिन्छ। र यो क्रिएट गर्न केही गाह्रो छैन। यदि तपाईले यो भिडियो बुझ्नुभएको छैन भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, मैले तपाईहरुलाई अझै पनि बुझाउने प्रयास गर्नेछु कमेन्टद्वारा। र तपाईले मलाई मेलमा डाइरेक्ट सम्पर्क गर्न पनि सक्नुहुन्छ। साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ अथवा हाम्रो च्यानललाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने कृपया जानुभन्दा पहिला सब्सक्राइब गर्नुहोला र साथै सँगै रहेको बेल आइकन पनि थिचिदिनु होला। यसो गर्नुभयो भने तपाईले हामीले अपलोड गर्ने सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सजिलैसँग पाउन सक्नुहुन्छ। सक्नुहुन्छ अरूको राम्रो गर्नुहोला, सक्नुहुन्न अरूको नराम्रो नगरिदिनु होला।